Stage where I should build up my professional life.
होला।
They were expecting कि किनभने म अझसम्म जुन प्रोग्राममा गएँ त्यहाँ विनरै हुन्थेँ। थर्ड रनर अप भएपछि हल्का म मामुले चाहिँ अब धेरै नै एक्सपेक्ट गरिसकेको थियो।
नेपालको फ्ल्यागमा कतिवटा कलर हुन्छ?
Three. Nepal it's a naturally beautiful country भन्ने छ। Coming in this pageant, what I realize is होइन, प्रोफेसनली स्ट्रङ हुनुपर्छ।
Namaste, myself सिम्रन कुँवर, welcome you all to online television eKhabar TV, and you are watching us on the program The Rising Star. So today we have with us the third runner-up of Mr. and Miss SEE Glam 2019, Miss स्वस्तिका खड्का. So first of all, I'd like to welcome you to our program.
Thank you.
So कस्तो फिल भइरहेछ?
राम्रो फिल भइरहेछ।
सो यो इन्टरभ्यू दिनुभन्दा आउनु अगाडि चाहिँ कस्तो फिल भइरहेको थियो, लाइक नर्भस काइन्ड अफ अब?
No, I am very excited. मैले चाहिँ आफ्नो फर्स्ट र सेकेन्ड पिरियड मात्रै पढेर आएको कलेजमा पनि। I was very excited for it.
So यो पेजेन्टमा हजुरले जोइन गरेपछि चाहिँ जुन दिन फर्स्ट डे ट्रेनिङमा जानुभएको थियो है, त्यो दिन चाहिँ लाइक आफ्नो कम्पिटिटर्सहरूलाई हेर्दा चाहिँ लाइक फर्स्ट इम्प्रेसनमा चाहिँ उनीहरू त मभन्दा यस्तो राम्रो छ, म जित्छु होला त जस्तो भएको थियो कि होइन म अब सक्छु जस्तो हुन्छ नि, के फिलिङ भएको थियो फर्स्ट डे चाहिँ?
हजुर, होइन, मलाई चाहिँ त्यस्तो छैन। I believe कि जे कुरा पनि टफै हुनुपर्छ, जसले गर्दाखेरि चाहिँ हामीले आफ्नो पर्सनालिटी पनि डेभलपमेन्ट हुन्छ। अनि I believe that मेरो कन्फिडेन्स चाहिँ it will be working because I am self confident. अनि I don't want to हुन्छ नि लाइक म ऊभन्दा कम छु भन्ने खालको आफूले आफूलाई सोच्न, I don't want that. So I feel like yes, you can do, स्वस्तिका, and you have to वाला फिलिङ आएको थियो।
सो पर्सनालिटी डेभलपमेन्टकै कुरा गर्दाखेरि यो पेजेन्ट जोइन गर्दाखेरि चाहिँ र अहिले हुन्छ नि एज अ विनर अब एमर्ज भइसकेपछि चाहिँ आफूमा कतिको डिफ्रेन्स फाइन्ड गर्नुहुन्छ?
त्यस्तो पर्सनालिटी डेभलपमेन्टमा चाहिँ के भयो भने जबसम्म हामी 10मा थियौँ तब चाहिँ we were a kid होइन। यो पेजेन्टमा आएपछि चाहिँ what I realize is now I have really grown up. I'm in the stage where I should build up my professional life, त्यस्तो खालको थिङ्किङ आएको थियो।
सो अब 10 सकिने बित्तिकै यो पेजेन्ट जोइन गर्नुभयो होइन, घरमा चाहिँ के कस्तो रेस्पोन्स दिनुभएको थियो? लाइक म यो पेजेन्टमा जान्छु भन्दा अब कतिजनाको पेरेन्ट्सहरूले चाहिँ अलाउ गर्नु हुँदैन, अलिक रेस्ट्रिक्सन हुन्छ होइन, हजुरको चाहिँ घरमा के थियो रेस्पोन्स?
मेरो चाहिँ के थियो भने एसईईमा तिमी 4.0 जिपिए ल्याऊ, त्यसपछि तिमी जे गर्छौ गर भन्छ थियो। अनि मैले के भनेँ भने मार्क्स is not everything. मलाई के छ भने मेरो प्रोफेसनल लाइफमा I have to do something भन्ने थियो। बाबाले नजाऊ नानी भन्छ थियो, ब्रिज कोर्स जोइन गर, it will be benefit for you in your further days भन्छ थियो। मामुले चाहिँ जाऊ, तिमीलाई जे गर्न मन छ त्यही भन्छ्यो। त्यही भएर अनि म अहिले यहाँ छु मामुले गर्दाखेरि। सो नजा त नजाने भन्छ थियो। म अब 2 दिन माम नखाएर यो पेजेन्टमा आएर अहिले यहाँ छु।
ए सो अनि पछि अब सुरुमा त्यस्तो भन्नुभएको रहेछ, पछि जितेपछि त एकदमै खुसी हुनुभएको थियो होला।
They were expecting कि किनभने म अझसम्म जुन प्रोग्राममा गएँ त्यहाँ विनरै हुन्थेँ। थर्ड रनर अप भएपछि हल्का म मामुले चाहिँ अब धेरै नै एक्सपेक्ट गरिसकेको थियो।
सो पहिला चाहिँ योभन्दा पहिला पनि पेजेन्टहरू गर्नुभएको थियो हजुरले?
अह, गरेको थिएन।
ओके, सो हजुरको हबिजहरू चाहिँ के के छ?
मेरो हबिज त्यस्तो केही पनि छैन, जस्ट मलाई बोल्न चाहिँ असाध्यै मनपर्छ।
सो अब बोल्न मनपर्ने मान्छेहरू त प्रायः अब त्यो नेचरको मान्छेहरू प्रायः पोलिटिक्सतिर जान्छ होइन, लाइक कहिले पनि फ्युचरमा गएर पोलिटिक्सतिर छिर्ने हुन्छ नि, त्यस्तो सोच छ कि छैन हजुरको?
म 10 पछि ल पढ्छु भनेको थिएँ, तर पढिनँ। किनभने के अस्तिसम्म त म बच्चै त थिएँ नि 10भन्दा अघिल्लोतिर। 10 पछि what I realize from my parents, from this response what I get from this society was यो कन्ट्रीमा, नेपाल जस्तो कन्ट्रीमा politics is not a good game, it's a bad game. तिमी त्यस्तामा छिर्नु हुँदैन, तिमी अब डक्टर इन्जिनियर हो नेपालको फ्युचरहरू भनेको, पोलिटिक्समा छिरेर गन्दगी हो अरे। मेरो बाबा मामुले मलाई त्यस्तो भन्छ छ। I don't know what is that, तर त्यो गन्दगी हो अरे। सो अब इन्ट्रेस्ट छैन।
सो अनि हजुरको अब फाइनली एम चाहिँ के हो हजुरको?
अब म लयर बन्छु भनेर मैले मिष्टर एण्ड मिस एसईई ग्ल्यामको स्टेजमा चाहिँ I aim to be a lawyer भनेर भनेँ, तर अब चाहिँ म एमबिबिएस गर्छु होला।
ए ओके, सो एकदमै गाह्रो सब्जेक्ट हो होइन, अब एमबिबिएस भन्ने बित्तिकै त सबले एकदमै अब हार्ड डक्टर भन्यो भने जसले पनि एकदमै गाह्रो कन्सिडर गर्नुहुन्छ होइन।
हजुर,
लाइक अब तपाईँ एउटा मोडलिङ फिल्डतिर पनि हजुरको प्यासन छ नि त। सो यो दुइटा कुरालाई चाहिँ पछि ल के गरे एकदमै ठुलो अपर्च्युनिटी आयो होइन, त्यही डेटमा हजुरको त्यही जुन एमबिबिएस पढ्दै हुनुहुन्छ त्यसकै कुनै केही एक्जाम पढ्यो भने चाहिँ के लाइक कुन चुज गर्नुहुन्छ?
लाइक यो त मेरो प्यासन हो नि त। प्रोफेसनल्ली चाहिँ अब एमबिबिएस गर्छु भने चाहिँ I believe कि प्रोफेसनली स्ट्रङ हुनुपर्छ, त्यसपछि प्यासन फुलफिल गर्न धेरै नै डर हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। म मिस नेपालमा जान्छु एमबिबिएस गरेर, प्रोफेसनली स्ट्रङ हुनुपर्छ मिस नेपालमा जानको लागि। सो I think मलाई एमबिबिएस प्रोफेसनली स्ट्रङ भएपछि अरू अपर्च्युनिटी स्योर आउँछ जस्तो लाग्छ।
सो त्यो पनि हो, लाइक अहिलेसम्म हाम्रो मिस नेपालहरू जति पनि हुनुहुन्छ एकदमै सबैजना प्रोफेसनल, एकदमै स्ट्रङ ब्याकग्राउन्डकै हुनुहुन्छ है।
हजुर,
सो अब हजुरको चाइल्डहुडको कुरा गर्दा चाहिँ चाइल्डहुडको कुनै पनि यस्तो ब्याड अनि गुड मेमोरिज छ केही, लाइक हुन्छ नि केही जित्दाखेरि केही भएको यस्तो मेमोरिज?
मेरो 3 क्लासमा हुँदाखेरि के थियो भने मेरो फ्यामिली कस्तो छ भने पढाइ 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 मात्र हो क्या, लाइक स्टडी is everything. किनभने मेरो बाबाले पहिला पढ्छु भन्दाखेरि पढ्न पाइसकेको थिएन, अनि बाबालाई चाहिँ मलाई धेरै पढाउन मन छ। सो के थियो भने 3 क्लासमा हुँदाखेरि 3 क्लासदेखि मलाई पढ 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 पढवाला प्रेसर थियो। अनि मलाई चाहिँ बाहिरतिर बोल्न, डान्स हल्का हल्का गर्न आउँछ होइन, त्यस्तो गर्न मन पर्थ्यो। अनि बाबाले म डिबेटमा पार्ट लिएको थिएँ, म्यामले पनि मलाई धेरै माया गर्छिन्थ्यो। अनि म पार्ट लिएपछि के भयो भने म टप क्लास 5सम्मको फिनाले थियो होइन, अनि त्यसमा सेलेक्ट पनि भएँ। अनि बाबाले थाहा पाउनु भएछ काहीँबाट म त्यस्तो पार्टमा पार्ट लिएँ भनेर त्यस्तो इभेन्टमा। अनि त्यसपछि बाबाले पढ्नु सर्नु छैन, तिमी के हो यस्तो तिम्रो पारा भनेर भन्छ त्यो 3 क्लासमा हुँदाखेरि। अनि जब मैले त्यो डिबेटमा जितेँ नि, अनि त्यो बेलाको बाबाको स्माइल हुन्छ नि, then he realise कि मेरो नानीमा केही रहेछ है, पढ्ने मात्र होइन है भनेर। त्यतिखेर बाबाले फर्स्ट टाइम एकचोटि हाँस्नुभयो। That was the best moment of my life.
अब चाहिँ हामी एउटा सानो एउटा ऱ्यापिड फायर राउन्ड जस्तै खेल्छौँ, त्यसमा चाहिँ म हजुरलाई केही क्वेसनहरू सोध्छु, त्यसको चाहिँ इमिडिएट आन्सर दिनुपर्ने हुन्छ होइन।
हस्,
फर्स्ट क्वेसन चाहिँ हजुरको एकदम सजिलोबाट स्टार्ट है, हुन त सबै क्वेसन एकदमै सजिलै छ। नेपालको फ्ल्यागमा कतिवटा कलर हुन्छ?
3
100को नोटमा कुन एनिमलको पिक्चर हुन्छ?
पास।
सो यो चाहिँ राइनो हो है। सो अब चाहिँ म एउटा गीत प्ले गर्छु होइन, त्यो गीत चाहिँ कुन मुभीको हो भनेर गेस गर्नुपर्ने हुन्छ है हजुरको।
कुन हो? पास।
सो यो गीत सुन्नु भएको छैन?
सुनेको छ मुभी,
सो यो चाहिँ ए मेरो हजुर 3 मुभीबाट हो है। सो मुभिजहरू कतिको हेर्ने गर्नुभएको छ नेपाली?
त्यस्तो इन्ट्रेस्ट नेपाली। म मुभीहरू धेरै हेर्दिनँ, सिरिज कहिले काहीँ, अब टाइमै हुँदैन
हिन्दी मुभिज चाहिँ हेर्नुहुन्छ, सिरिज हेर्नुहुन्छ हजुर? ओके। सो नेपाली मुभीबाट चाहिँ लाइक कुनै कुनै अब हिरोहरूमध्ये चाहिँ कुन हिरो मनपर्छ?
मलाई। त्यस्तो कोही पनि छैन।
ओके। सो अब लाइक यो फिल्डमा, मोडलिङ फिल्डमा भनौँ न, लाइक आउने बित्तिकै चाहिँ आफ्नै साथीहरू, आफ्नै फ्यामिली रिलेटिभ्सले पनि कति क्रिटिसाइज गरिराख्नुहुन्छ आफूलाई होइन, लाइक हुन्छ नि के नक्कल पारेको होला पढ्नु छोडेर यस्तो यस्तो भनेर भन्नुहुन्छ, त्यस्तो मान्छेहरूलाई चाहिँ हजुर कसरी फाइट ब्याक गर्नुहुन्छ?
के गर्ने हो भने लाइक खुट्टा तान्न पाएपछि मान्छेहरूले नराम्रोसँग खुट्टा तान्छन् र कुरा काट्ने एउटा मौका पनि दिनु भएन त्यस्ता मान्छेहरूलाई। सो त्यसको लागि के गर्नु पर्यो भने अब रिजल्ट is what, नेपालमा के हो भने मार्क्स is everything होइन, मार्क्स राम्रो ल्याउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि पढ्नु पर्यो, त्यही हो।
सो यो इयर चाहिँ हाम्रो भिजिट नेपाल 2020को इयर चलिरहेछ होइन, हजुर एज अ कन्फिडेन्ट इन्डिभिजुअल कसरी चाहिँ भिजिट नेपाल 2020लाई प्रमोट गर्ने आइडियाजहरू चाहिँ कसरी पुट गर्नुहुन्छ?
लाइक मैले आइडिया पुट गर्ने, लाइक नेपालमा धेरै राम्रो ठाउँहरू छ।
हजुर।
दो म नेपाली भएर सबै ठाउँ भिजिट गरेको छैन, तर टुरिस्टहरूलाई के छ भने Nepal it's a naturally beautiful country भन्ने छ। सो म टुरिस्टहरूलाई चाहिँ के भन्न चाहन्छु भने my birth place Ramechhap is very beautiful country होइन, visit there, Nepal is really a beautiful country भन्न चाहन्छु, त्यही हो।
सो अब अन्तिममा चाहिँ हजुर आफ्नो भ्युवर, सपोर्टर्स अनि upcoming batch of Mister and Miss SEE Glam 2020लाई चाहिँ हजुर के मेसेज कन्भे गर्न चाहनुहुन्छ, like why should they participate in it भनेर?
मेरो पर्सनल भ्यूबाट जाँदाखेरि चाहिँ के हो भने I was not confident, bold, अनि मलाई फोटोसुटको आइडियाहरू थिएन, मोडलिङ, मलाई आफ्नो म आफूलाई के सोच्थेँ भने लाइक बच्चै हो, बाबा मम्मी होइसिन्छ के सोच्नुहुन्छ। तर after coming in this pageant what I realize is होइन, प्रोफेसनली स्ट्रङ हुनुपर्छ। अनि म आफूमा आफूभित्र के छ भन्ने कुरामा मान्छे भएपछि एउटा न एउटा ट्यालेन्ट हुन्छ होइन, त्यो ट्यालेन्ट आएर यहाँ यसो अब हामीले चिन्ने मौका पाउँछौँ आफ्नो ट्यालेन्टहरू। अनि यो वर्ल्डमा कति मान्छेहरू आफूभन्दा कति प्रोडक्टिभ छन् भन्ने, अनि लाइफमा केही गर्न सजिलो छैन, त्यही हो।
Thank you so much.